हिरो छ हौ नाति केटो, के सोचेको?
ओइ भन्न, कस्तो देखिरहेको?
ल गाइस, ओइ माकुरी।
दामी। ए भएन हौ। सातजनाको आत्मा।
Hello everyone, welcome to my new video. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आजको मेरो भिडियो चाहिँ कस्तो छ भने, आजको भ्लग कस्तो छ भने चाहिँ हैन, आज चाहिँ म कान्छी बहिनीलाई लिएर चाहिँ पथरीसम्म जाँदैछु अनि पथरी गएर फेरि ठुलो बहिनीले ल्याएर आउँछु हैन, त्यही हो है त गाइस। अनि हाम्रो सुपर बाइक चाहिँ यहाँ छ। अनि अब म टक्क जान लागेको, धमक धमक जान्छु अनि त्यस पछाडि चाहिँ म पथरी जान्छु है त गाइस।
अनि चाहिँ होइन गाइस, म चाहिँ पेट्रोल पम्प आइसकेको अनि यहाँ म 200को तेल लाउँछु अनि त्यस पछाडि चाहिँ म बाटो लाग्छु है त गाइस। 200को तेल
चाहिँ गाइस होइन, म चाहिँ बहिनीहरूको रुममा पुगिसकेको है, फुपूको घरमा होइन। अनि म चाहिँ कान्छी बहिनीले लगेर जानुपर्ने, कान्छी बहिनी यहाँ रेडी भइसकेको छ। अनि के छ त?
स्टार्ट हो।
हजुर, अनि खोइ ऊ राहुल, ए राहुल भाइ के छ, भर्खर उठेको? आम्मामा हेर न, थोप्रा हेरेर थाहा हुँदैन कतिखेर उठेको भनेर।
उठ्यो, भात खायो, यो बस्यो, सुत्यो।
ए
अब जानु लाग्यो।
अनि चाहिँ होइन गाइस, हामी चाहिँ यता बाबाजीकोमा पुगिसक्यो, बहिनीहरूसँग भेट भइसक्यो। अनि बहिनीलाई चाहिँ एउटा चप्पल अनि एउटा डाटा केबल अनि एउटा सेउ ल्याइदिनु पर्ने अरे होइन। अनि त्यही भएर हामी चाहिँ लेटाङ बजार जान आँटेको, 10 मिनट लाग्छ अरे यहाँदेखि, बाटो देखिँदैन, सोध्दै सोध्दै जाने। ल हामी पुगेर आउँछौँ ल। ल है गाइस, हामी अब पुगेर आउँछौँ है त।
अनि चाहिँ होइन गाइस, साथीभाइहरू दाजुभाइहरू, हामी चाहिँ अब लेटाङतिर जाँदै गरेको होइन। यहाँदेखि चाहिँ पहाड चाहिँ नजिक पर्दो रहेछ एकदमै। अनि हामी चाहिँ कान्छी बहिनी र म चाहिँ होइन लेटाङमा बहिनीको लागि स्यान्डल कि किट्टो के अरे त्यो ल्याउनु पर्ने, अनि स्याउहरू ल्याइदिनु पर्ने, अनि डाटा केबल पनि ल्याइदिनु पर्ने अरे होइन गाइज। अनि यहाँदेखि चाहिँ लेटाङ नजिक छ भनेर आन्टीले मलाई भन्नुभयो। अनि त्यही भएर चाहिँ म आन्टीको कुरा सुनेर चाहिँ म बाटो लागेको होइन। अनि यहाँदेखि चाहिँ लेटाङ चाहिँ जाने चाहिँ कतादेखि बजार होइन गाइज। अनि हामी चाहिँ लेटाङतिर लागिसकेका छौँ। घुम्न आउनु सक्नुहुन्छ guys. You can see most beautiful. फेरि फेरि राम्रो छ हाम्रो इङ्ग्लिस, फेरि राम्रो छ। अनि हामी चाहिँ लाग्यो है, लाग्यो लेटाङ लेटाङ लेटाङ। अनि चाहिँ गाइज होइन, हामी चाहिँ लेटाङको हटिया बजारमा छौँ, हेर्न सक्नुहुन्छ हटिया यस्तो छ, यस्तो छ है गाइस, हटिया यस्तो छ। म यहाँ छु, मेरो बुनु यहाँ छ। अनि बुनु के बोकेको तिमीले? स्याउ, स्याउ छ है गाइस, स्याउ। अनि चाहिँ हामी चाहिँ अब होइन चप्पल किन्न जान आँटेको होइन गाइस। अनि लेटाङको हटिया तपाईँहरूलाई चट्ट देखाइदिन्छु नि त सर पारेर होइन। अनि चप्पलहरू पाउने कता हो थाहा छैन, भित्रै छिर्नुपर्छ जस्तो छ है गाइस, भित्रै। यहाँनिर राँगाको खुट्टाहरू झुन्डाइराख, यहाँनिर सब्जीहरू छ, यहाँनिर दालहरू छ, सबै थोक छ गाइस, तर चप्पल जुत्ता छैन। त ठिकै छ, हामी भित्र गएर हामी ल्याउँछौँ होइन बुने?
व्यवस्थापन गरिदिनु पर्छ चप्पलको, चप्पल जुत्ताको यहाँनिर।
यही पाउँदैन क्या अरे गाइस, जस्तो छ है हटिया।
यहाँ पाइँदो रहेछ।
यहाँ पाउन चाहिँ पाउँदो रहेछ, तर भने जस्तो पाउँछ है पाउँदैन त्यहाँ होइन, छैन भने जस्तो। यहाँ नि चप्ली मात्रै छ, किटो छैन, छैन गाइस, छैन। कान्छी बहिनी र म चाहिँ यहाँ हटिया घुम्दैछौँ है गाइस।
राम्रो रहेछ।
राम्रो छ नि होइन?
चुवाचे रहेछ, चुवाचे है है।
गड मासु खाना खानु।
के सडो के सडो, बाइकै लिएर आउनु पर्थेछ नि त। अरे वाह, लेटाङको हटिया अरे गाइज। अनि चाहिँ होइन गाइज, हामीले चाहिँ चप्पल किनिसकेको है किटो, महाकुरी छोडेन यार 450 भन्दा। उता बाहिर ठग्यो होला भनेर गएको, उता पनि छोडेन, त्यही भएर हामीले लिइसकेको छौँ। अनि यहाँ बुनुले बोकिरहेछ होइन। अनि अब चाहिँ हामी चाहिँ अब लाग्छौँ बहिनीकोतिर है त गाइज। अब तपाईँहरूलाई लेटाङको यो हाइवे हो होइन, अनि यो हटिया जाने बाटो हो होइन गाइज। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ बाटो लागिसकेको छौँ। अनि टक्कसँग चिलपाडामा होइन, अब चाहिँ हामी टक्कसँग जान्छौँ। अनि बहिनीकोमा चप्पल पुऱ्याउँछौँ। अनि त्यसपछि ठुली बहिनी लगेर म चाहिँ जान्छु है गाइज। अनि उता कान्छी बुनु चाहिँ यतै बस्छ, बहिनीलाई साथ दिँदै होइन। अनि म चाहिँ जाँदैछु है गाइज। अनि चाहिँ नि गाइज, अब चाहिँ म बुनुहरूलाई छोडेर म जान लागेको। सो अनि बुनुहरू चाहिँ यहाँ छन् होइन। ल बुनु, ए तिमी त मसँग जाने पो हो त होइन, तिमी बाई बाई नभन, तिमी बाई भन, By.
Bye bye. Bye bye guys, अब
अब अर्को शनिबार आउँछु नि त। ल ल बाई। हेलो दाजुभाइहरू होइन, अब चाहिँ हामी चाहिँ टक्कसँगले बाटो फर्किसकेको छौँ। हामी चाहिँ बहिनीहरूलाई कान्छी बुनुलाई पुऱ्याएर ठुली बुनुलाई बोकेर म फर्किसकेको छु गाइज।
जङ्गल धेरै लामो छ।
जङ्गल धेरै लामो छ, बाटो लामो छ गाइज। यो बाटो फेरि बबाल छ। अहिले ट्रिपर आयो भने हेर्नुहोस् न, यस्तो धुलो उडाइदिन्छ नि। पहिलेको बाटोमा धुलो उडाउँथे त्यही हो क्या, अहिले फेरि यस्तो बबाल धुलो उडाउँछ नि ट्रिफरले, महाकसम बाटै देखिँदैन। अनि चाहिँ मेरो पछाडि चाहिँ फेरि ठुली बुनु छ है, ठुलो बुनु गाइजहरू। टक्कसँगले अब हामी फर्किसकेको। अब ठुली बुनु चाहिँ 25-26 गतेदेखि 12को एक्जाम दिन्छ होइन। मेरो बुनु चाहिँ फेरि धेरै ट्यालेन्ट छ होइन। अनि चाहिँ अहिले चाहिँ भर्खर कति 16 वर्षले पुगेको छैन होला कि पुग्यो हो? कति वर्ष पुग्यो हो? ए 17 पुगिसकेर 18मा रनिङ हुँदैछ होइन। अनि चाहिँ बुनु चाहिँ अहिले 12को एक्जाम दिँदैछ है त, फाइनल एक्जाम। अनि ऊ चाहिँ खतरा ट्यालेन्ट छ। अनि त्यस पछाडि खै के पढ्ने, एचए पढ्ने कि नर्सिङ पढ्ने भन्दैछ। अनि हाम्रो बुनुलाई चाहिँ टिकटकमा गएर फलो गरिदिनु होला। ए छैन छैन अरे, बुनुको टिकटक आइडी नै छैन अरे गाइस। अब के गर्नुहुन्छ होइन। अब तपाईँहरूले चाहिँ राम्रो राम्रो बुनु, मेरो बुनुलाई चाहिँ हेर्न नलेखेको होइन। अनि त्यही हो, मेरो युट्युबमा हेर्ने हो बुनुहरूलाई होइन। अनि कमेन्ट गर्ने कुन बुनु राम्रो छ होइन, कुन बुनु मन पऱ्यो भनेर कमेन्ट गर्नु है त गाइस। फेरि म चाहिँ अनि चाहिँ हामी चाहिँ फेरि खतरनाक जङ्गलमा छौँ। अनि यो बाटोमा चाहिँ फेरि राति चाहिँ फेरि भूत निस्किन्छ नि गाइस, भूत भूत भनेको थाहा छैन होला। आत्मा चढेका, ए आत्मा चढेको थियो अरे ठुली, ठुली आत्मा चढेको दिदी आएको थियो अरे।
अब त्यो मैले
गाइस त्यो एउटा त्यो दिदी होइन आत्मा चढेको आएको थियो अरे, त्यो भिडियो बनाएको छ अरे बुनुले। म त्यो पनि लगाइदिन्छु गाइजहरूलाई बिचमा है त, मलाई पनि देऊ है ल त्यो भिडियो।
कस्तो डर लाग्थ्यो क्या। अब मैले त पहिला त विश्वासै लाग्थेन, अहिले त विश्वासै लाग्यो मैले त्यतिखेर त।
अन्त
मैले त फिल्ममा मात्रै देख्छु क्या मैले।
त्यही त बुनुले भनेको पुरै आत्मा चढेको अरे होइन। अनि
7 जनाको आत्मा चढेको अरे।
7 जनाको आत्मा गाइज।
त्यो भाकल गरेको रहेछ क्या त्यो मर्नेदेखि मेरो मर्ने रहेछ, भाकल गरेको रहेछ। अनि त्योहरू चाहिँ अनि कस्तो पमिट पनि गरायो होइन, रगतै रगत,
रगतै रगत बमेट अरे गाइज,
कस्तो डरलाग्दो
डेन्जर। अनि हेर्नु 7 जनाको आत्मा चढेको मान्छेलाई कस्तो रियाक्सन दिइरहेको थियो त त्यहाँ बाबाकोमा भनेर चाहिँ तपाईँहरू हेर्नु इच्छुक हुनुहुन्छ भने मेरो भिडियोलाई स्किप नगरिकन सरासर हेर्दै जानु होला। म बिचमा लगाइदिएको हुन्छ है त गाइज, पुरै होइन।
अरे केटाहरू होइन, फेरि तिमीहरू चाहिँ फेरि हजुर कि क्लियरली देखाएको छैन अरे। अब बेलुकाको कुरो हो होइन, होइन ठुली बेलुका हो नि,
11-12 बजी।
11-12 बजीको कुरो हो। फेरि केटाहरूले चाहिँ फेरि त्यो दिदीलाई राम्री लागेर फेरि क्रस बनाउला नि, फेरि सात सातजनाको हातमा चढेको छ नि, फेरि मार्देला। अनि चाहिँ होइन गाइस, अरू कुरो त्यस्तै हो, सपोर्ट खतरा हान्नु पऱ्यो क्या, सब्सक्राइब हान्नु पऱ्यो सेयर।
गर्नै पर्यो है।
बुने भनिदेऊ त, भनिदेऊ।
लाइक सब्सक्राइब चाहिँ गर्नै पर्यो।
लाइक सब्सक्राइब खतरा हान्नु पऱ्यो गाइस होइन। अनि आफ्नै दाजुभाइहरूलाई सपोर्ट नगरेर कसलाई गर्ने त होइन, दाजुभाइहरूलाई सपोर्ट हान्नु पऱ्यो नि त, अनि बबाल हान्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ म पनि फेरि अबुई बाँदर खबु, ओ सेतो बाँदर माको छ, मैले अलिकति देखेको थिइनँ। ओइ सेतो बाँदर, सेतो बाँदर, सेतो बाँदर। गाइज के भन्छ तपाईँहरूको त्यो भाषाबाट भन्नु होला। हामी चाहिँ गाउँमा सानोमा के भन्थ्यौँ हामी, खबु के भन्थ्यौँ, खबु कि के भन्थ्यौँ, ढेँडु कि खबु भयो, ढेँडु, ढेँडु, ढेँडु भेट्यो है गाइज, ढेँडु। अबै कुट्छ फेरि यसलाई चाहिँ, फेरि कुट्छ नि गाइज, सानो तिनो मान्छे त फेरि फालिदिन्छ नि। अनि त्यही हो, अघि चाहिँ ट्रिफरहरू एकदमै धेरै हिँडिरहेको थियो होइन। ट्रिफर हिँड्दा चाहिँ यो बाटोमा चाहिँ पुरै हुस्सु लाग्छ होइन गाइस, अनि लाइट बाल्नु पर्ने हुन्छ बाइकको होइन। फेरि म त गफ लाउनुमा फेरि कसैले सक्दैन नि त। अनि यहाँ चाहिँ हाम्रो दाइ चाहिँ जङ्गलमा सर्ट हान्नु छिर्नु भएको रहेछ होइन, बाइक बिसाएर होइन। अनि टक्कसँगले मैले झन्डै निकालिदिएको होइन, र निकाल्नु हुँदैन त्यसरी। अनि चाहिँ होइन यो बाटो लास्टै लामो छ गाइस, बिस्तारै। अघि त्यस्तै हामीलाई लगभग झन्डै 1 घन्टा लाग्यो, 30-35को स्पिडमा, यसो स्पिडमा नि होइन, 30-35मा चिल पारामा आएको। त्यही त लामो छ होइन ठुली, धेरै लामो छ क्या। अनि जे होस् रमाइलो हुन्छ। यहाँ चाहिँ के छ भनेदेखि रमाइलो चाहिँ रमाइलो छ, तर ट्रिफर आएको बेला चाहिँ धेरै रमाइलो हुन्छ क्या गाइस, बाटो त देखिँदैन। अनि गाइस होइन अब चाहिँ म तल पछि पुग्ने बेला भेट्छु है त गाइस। हेलो गाइस, हामी चाहिँ कोक खाँदैछौँ। यही हो,
हेलो।
यही ल। ए फाइनली दाजुभाइहरू हामी चाहिँ होइन दमक जान लागेको क्या, कमजोर अन्त नाति केटोले लगेर गएको है। उहाँ हेर न, उहाँ बसिरहेको छ। बिहा आए अबदेखि चार आए हुने भयो क्या केटोहरू आमामा। अनि त्यही भएर चाहिँ म चाहिँ यहाँ छु होइन, खेम दोस्त यहाँ छ। अनि यहाँनिर चाहिँ मेरो खतरनाक बाइक छ होइन। अनि म चाहिँ भिडियो बनाउँछु, खेम दोस्तले चाहिँ आजको मेरो ड्राइभर हो है। अनि चाहिँ अनि त्यस पछाडि म चाहिँ यहाँ छु गाइस है। ल बाटोमा भेट्नुपर्छ गाइस। केटा केटा ओइ ल ल ल ल ल केटाहरू। सो हामी चाहिँ बाटो लागिसकेका छौँ खेम कुमार मगर साथीसँग होइन। अनि चाहिँ हामी चाहिँ आज पुरानो दिनलाई सम्झिँदै फेरि यताबाट चोर बाटो जाँदैछौँ, किनभने हामी तिनजना छौँ क्या अर्को बाइकमा, केटाहरू तिनजना छन्। अनि हामी चाहिँ दुईजना यहाँ छौँ है त गाइस। ल है ल।
अन्त चाहिँ होइन गाइस, एउटा दाइले चाहिँ होइन स्ट्यान्डै नलाई हेर्दो रहेछ, अनि चाहिँ भनिदिएको है गाइस, पछाडि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले नयाँ आम्दा कटिसकेको छौँ, नयाँ आम्दा कटिसक्यो। अब चाहिँ हामी हिमालीतिर लाग्छौँ। अनि हिमालीमा चाहिँ होइन सुदीपको काम छ, खै को भेट्ने भन्दा चाहिँ केटाहरू केटी भेट्न होला, केटाहरूमा त त्यही त हो होइन। अनि हामी चाहिँ उसलाई हिमाली छोडेर हामी चाहिँ सिजनको आँखाको लागि, आँखा चेकको लागि चाहिँ हामी मेडिकल जान्छौँ कि हस्पिटल कहाँ जान्छौँ होइन। अब नातिको टोलले कहाँ भन्छ त्यहीँ जान्छौँ है त गाइस। अनि चाहिँ होइन गाइस, हामी चाहिँ पुगिसकेको, हाम्रो खेमदोस यता राइडर, अनि यता केटाहरू छन् म यहाँ छु होइन। अनि त्यही हो, अब यहाँनिर केटाहरू बुझ्दैछन् के हो कसो भनेर।
ट्रान्सफर भयो।
ल ल गाइस होइन, अनि सिजनलाई चाहिँ यहाँदेखि सरुवा गरिसकेको छ गाइस। अनि टक्कसँगलाई हामी हाम्रो यो टिकटहरू टुक्को होइन, अला यो टिकट होइन हौ, कपन के भन्छ जुन न उता उता उसले उता त्यही टोकन हो, टोकन हो।
यही लिएर जानुपर्ने हो। यो हाम्रो के भन्छ, यो टिकट के भन्छ यसलाई, के भन्छ यसलाई? ए हिँड्दै जानु न, के पाइन्छ जानु? टोकन टोकन टोकन।
ल गाइस हामी चाहिँ टोकन पाइसकेको छौँ, अब जाँदैछौँ है त होइन। अनि हामी चाहिँ भित्र सिजनको लागि जन्ती हिँड्ने हामी।
अहिले मलाई सोद्धाखेरि त नि तपाईँहरूले भनेर अनि पे गरेको।
ओइ भन्न कस्तो देखिरहेछ आज? अब यता हो यता,
ए अँ चल्दैन चल्दैन भयो।
यहाँ हेर्न, यहाँ हेर्न मा उयो एउटा पोज they.
डर लाग्यो त हौ।
ओइ वान मोर, ओइ सिजन। ल
अँ।
हाम्रो सिजन नाति केटो चाहिँ होइन
प्यारा पास बनाउनु पर्ने हो नि त उसलाई अब।
चाराहे हुँदैछ, चाराहे हाम्रो नाति केटो अब चाहिँ। अनि सिजन चाहिँ यहाँ चस्माहरू हेर्दैछ, चस्माको डिजाइन लाएर हेर्दा एउटा अब लुक्स पनि चाहियो, ऊ पनि चाहियो नि त केटाहरूलाई, आजभोलिको केटाहरूलाई सुहाउनु पनि पर्यो। यता न यता लाएर चाहिँ
हिरो छ हौ नाति केटो, के सोचिरहेको?
ओइ नाति त नाति हो नि। अनि चाहिँ होइन दाजुभाइहरू, यहाँ चाहिँ सिजन नाति केटो चाहिँ त्यो आँखा चेक गरिसकेर पनि चस्मा लिएर त्यो लेन्स लाउनु पर्दो रहेछ नि त होइन। अनि लेन्स लाउन बाँकी थियो, अनि त्यहाँनिर लेन्सहरू लाउनु छन्। अनि टक्कसँगले होइन माथि बसिरहेछ, अनि क्याम्पस चाहिँ यहाँ फोटोकपी गरिरहेछ। अनि म चाहिँ यहाँ छु गाइस, राजु जयको बाइकमा बसिरहेको छु है गाइस। हे म यहाँ छु।
कसो त?
हेलो गाइस होइन, अब हामी चाहिँ फर्किन लाग्यो। यहाँ खेम दोस्तको बुक छ होइन, यता हाम्रो राजीव जय छ, यता नाति केटो ह्यान्डसम भइसकेको छ।
अनि ओइ तिमी चस्मा लगाऊ न।
यता हाम्रो दोस्त अलवेज ह्यान्डसम हो होइन, हामी अलवेज ह्यान्डसम हो
अँ म त
तिमीलाई हेलमेट लाउनु पर्दैन नि त।
म्या कसम।
केटीहरू पो फिदा हुँदैन त मलाई फिदा।
ल गाइस अब हामी बाटो लागिसकेको है। ए भएन हौ, कस्तो खतरा देखेको यता हेर न। उए थमेलको यो
माकुरी मैले गल्ती गरेको जस्तो लाग्यो।
ओ यार भयो गरिदिने थियो।
चुप लागेर ए यार छ्या, बल्ल याद आयो नि त,
के छ नाति केटा।
के?
मेरो चस्मा ल्याएको हुने रहेछ नि त नि।
ए त्यही चस्मामा ग्लास हाल्दा
अँ
ल गाइस होइन, यहाँ चाहिँ दमकको वान अफ the best thukpa हो क्या, दमक मात्र नभएर सायद
हुन्छ।
साँच्चै त्यो यो ब्लु रे भएकोमा मतलब ब्लु कटमा चेन्ज हान्न मिल्छ नि होइन ग्लास?
पूर्वकै बेस्ट हो क्या। यहाँ चाहिँ खतरा थुक्पा पाउँछ होइन। अनि तपाईँहरूलाई म एकैछिनमा देखाउँछु है त गाइस।
ल गाइस, ओ माकुरी आइसकेको छ होइन।
दामी दमकको खतरा यो है थुक्पा है गाइस। यो चाहिँ दमक मात्र नभएर यो पूर्वकै मलाई लाग्छ मेरो
अरे खै कस्तो छ, आजसम्म चाखेको छैन मैले, मिठो कि कस्तो, अब खाएपछि नै थाहा हुन्छ। खै हेरौँ, हेर्दा त मिठै छ जस्तो छ होइन।
बबाल हुन्छ। मेरो एक्सपेरिमेन्टमा चाहिँ दमकको सबभन्दा एकदम होइन पूर्वकै सबभन्दा मिठो थुक्पा हो।
हो
यस खतरा छ है गाइस,
खिचौँ
मलाई बाजेले पकाएको बाजे
हेरेर चाहिँ थुक नलिनु होला। यत्तिको हुनु पऱ्यो नि त सर्भिस। हेरौँ जयको होइन, यत्तिको हुनु पऱ्यो नि त।
ए नेक्स्ट लेभलको हुन्छ नि फेरि।
ओइ
मान्छे भिडियो बनाएको म खाइसक्छु त्यसो बेला।
अब्बुई ल ठिक छ गाइस, धेरै नदेखाउँ फेरि मेरो भुँडी दुख्छ। ओइ गाइस हेरौँ न पसिना त मा कसम, यहाँ हेरौँ है।
भर्खरदेखि काम गरेर आएको त पनि मच्चिने।
आहा थुक्पाले पसिना झिक्यो गाइस होइन, यस्तै हो
मच्चै मच्चै अनि मच्चै मच्चै अनि हानेको थुक्पा।
मिठो थियो थुक्पा। अनि राजीव हेर अनुहार धोएर आयो नसकेर होइन। अनि सिजन चाहिँ यता बेहोस हुन आँटिसकेको छ होइन। हाम्रो खेम दोस्त यता छन्।
म त बिन्दासमा छु नि, यस्तै हो।
यता देख्नु चस्मा लाउने कस्तो देखिने छ, राम्रै देखिन्छ।
अब ह्यान्डसम पर्फेक्ट नम्बर 1 हो।
आधी कालो आधी सेतो आउँछ क्या यता।
यता देखाउ त।
यस्तै हो। अब नेक्स्ट अब 2080 को के भन्छ मेगा स्टार।
सक्छ त।
साथी हामी पनि मेगा स्टार बनौँ न त।
ए मेगा स्टार टुङ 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 टुङ।
अब सिम्पल मैले चस्मा लाउँदा कस्तो देखिँदो रहेछ?
ये
बब्बाल देखिँदो रहेछ।
Don't teach your father होइन।
Don't judge your father.
ह्याङ्की छैन।
ह्याङ्की त यता लुगाएको छु यार। ल गाइस होइन, अब बाटो भेट्नुपर्छ, धेरै गर्मी भयो, हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ किनभने पसिनाले हेरौँ न आमामा कसम पहिला दौरा चिर्दा हलो जोत्दा नि यति साह्रो भएको थिएन क्या गाइस, आज अति भयो, थुक्पाले निकाल्यो।
आज थुक्पाले निकाल्यो पसिना।
अनि चाहिँ गाइस होइन, म चाहिँ ह्यान्डसम भइसकेँ होइन, राजु जोईको करोडको माल लाएर हिँड्दैछु होइन। अनि हाम्रो जोई चाहिँ हाम्रो खेम चाहिँ यता छ, अनि हाम्रो राइडर जोई करोडको माल मेरो आँखामा छ, नाकमा। अनि त्यस पछाडि चाहिँ हामी यो बाटो लाग्छौँ नै त। ल गाइस होइन, अब बाटोमा भेट्नुपर्छ है त, चिल बाटामा।